हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको कर्भ स्केचिङ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी ग्राफ फर डिफ्रेन्ट फङ्सनको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, डिफ्रेन्ट फङ्सनको लागि ग्राफ बनाउने भनेर पढ्दाखेरि हामीले प्रत्येक जुन हाम्रो फङ्सनको टाइप्स हुन्छ तिनीहरूको ग्राफ स्केच गर्दाखेरि कसरी गर्ने त भनेर सिक्छौँ। सुरुमा हामीसँग के छ त क्वाड्रेटिक फङ्सन। अब भनेपछि क्वाड्रेटिक फङ्सनको कर्भ स्केचिङ गर्दाखेरि कसरी गर्ने त, त्यसको लागि सुरुमा एउटा जेनरल क्वाड्रेटिक फङ्सनको लागि हामीले त्यसको स्टेप्सहरू लेख्छौँ र प्रत्येक क्वाड्रेटिक फङ्सनको लागि त्यही स्टेप्सहरू फलो गर्छौँ। भनेपछि हेरौँ, सुरुमा y equals to fx equals to ax square plus bx plus c, जसमा चाहिँ के हुनु भएन त, a चाहिँ इक्वल्स टु 0 हुनु भएन। किन हुनु भएन त? क्वाड्रेटिक फङ्सन हुनुको लागि हामीले के भनेको थियौँ त, त्यसको यक्सको हाइएस्ट पावर चाहिँ 2 हुनुपर्छ भनेको थियौँ। यदि यक्स स्क्वायरको कोफिसिएन्ट जुन यो a छ त्यसको भ्यालु नै 0 भयो भने त यो टर्म त ओमिट भएर जान्छ। भनेपछि यो टर्म ओमिट भएर गएपछि के भयो त, यो फङ्सनको डिग्री 1 मात्र बाँकी हुनुभयो। भनेपछि त्यो त लिनियर फङ्सनतिर गइहाल्यो। त्यही भएर क्वाड्रेटिक फङ्सन एक्जिस्ट गर्नको लागि यक्स स्क्वायरवाला पावरको टर्मको कोफिसिएन्ट चाहिँ 0 हुनु हुँदैन। यो चाहिँ एकदम important property of quadratic function पनि हो। अब त्यस पछाडि हेरौँ, हामी स्टेप्स फलो गरौँ। 1 नम्बरको स्टेप्समा हाम्रो के हुन्छ त, यो फङ्सनको हामीले डोमेन लेख्नुपर्ने हुन्छ। हेरौँ त, डोमेन के हुन्छ, हामीले अगाडि फङ्सन च्याप्टरमा पढ्दाखेरि पनि कुनै पनि फङ्सनको डोमेन र रेन्ज कति कति हुन्छ भनेर हामीले निकाल्न सिकिसकेका छौँ। यसमा के हुन्छ त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म डोमेन हुन्छ। किन हुन्छ त, यक्सको भ्यालु माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म जुनसुकै हाले पनि वाइको भ्यालु सबै एक्जिस्ट गर्छ। त्यही भएर डोमेनमा चाहिँ सबै पर्छ माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। अब नेक्स्ट स्टेपमा हामीले के गर्छौँ त यो इक्वेसनलाई भन्दाखेरि we convert it into a x minus h whole square plus k for some value of h and k। हामीले कुनै एउटा value, certain value of h र k को लागि यो इक्वेसनलाई यो फर्ममा कन्भर्ट गर्छौँ। त्यो किन गर्छौँ त हामी एकछिनमा बुझि नै हाल्छौँ। अब नेक्स्ट स्टेपमा हेरौँ हामीले के गर्छौँ त भन्दाखेरि h र k जुन पोइन्ट आउँछ, हेरौँ त यो इक्वेसनलाई योसँग कम्पेयर गर्दाखेरि जे आउँछ h र k को भ्यालु, त्यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ त, भर्टेक्स अफ the graph भन्छौँ। Is the vertex of graph. अब एउटा चिज चाहिँ के थाहा पाउनुपर्छ त भन्दाखेरि क्वाड्रेटिक फङ्सनको ग्राफ बनाउँदाखेरि कुन सेपमा बन्छ त भन्दाखेरि कि युवाला सेपमा बन्छ कि यनवाला सेपमा बन्छ, दुईटा मध्ये एउटा सेपमा बन्छ भनेर हामीले थाहा पाइरहनुपर्छ। भनेपछि जुन यच कमा के पोइन्ट आउँछ त्यो यहाँनिरको अथवा यहाँनिरको पोइन्ट आउँछ भनेर हामीले बुझ्नुपर्छ यसमा। भनेपछि यो पोइन्ट के हुँदो रहेछ त, यच कमा के हुँदो रहेछ, त्यसै गरी यो पोइन्ट के हुँदो रहेछ त, यच कमा के नै हुँदो रहेछ। अब दुईटा मध्ये कुन कन्डिसन चाहिँ लागु हुन्छ भनेर के को भ्यालुमा फरक पर्छ त भन्दाखेरि ए को भ्यालुमा फरक पर्छ। नेक्स्टमा हेरौँ त, if a is greater than 0 the graph opens up. यदि ए चाहिँ ग्रेटर देन 0 भयो भने the graph opens up, graph चाहिँ माथितिर खुल्दो रहेछ। भन्नुको अर्थ के भयो त, यो वाला ग्राफ चाहिँ अप्लाई हुँदो रहेछ। If a is less than 0 the graph opens down. यदि ए चाहिँ लेस देन 0 रहेछ भने ग्राफ चाहिँ तलतिर फर्किएको हुँदो रहेछ। त्यसै गरी नेक्स्ट पोइन्टमा हेरौँ त, हामीले यहाँनिर यसरी एउटा लाइन तान्यौँ भने यसको राइट साइडपट्टिको ग्राफ र लेफ्ट साइडपट्टिको ग्राफ एकअर्कासँग मिरर इमेज हुन्छ। भनेपछि यो लाइन चाहिँ हाम्रो के हुन्छ त, सिमेट्रीको लाइन हुन्छ। भन्नुको अर्थ एक्सिस अफ सिमेट्री चाहिँ त्यो हुन्छ। त्यसै गरी यसमा पनि यही चिज ट्रु हुन्छ। हेरौँ त, x equals to h is the line of symmetry. X equals to h के भयो त, यसको लाइन अफ सिमेट्री भयो। किनकि हेरौँ त यो पोइन्टमा यक्सको भ्यालु जहिले पनि यचै हुन्छ। अब त्यसै गरी बिआई 6 नम्बरमा हेरौँ त के छ, if a is greater than 0 the range is k to infinity. हेरौँ त ए को भ्यालु चाहिँ ग्रेटर देन 0 भयो भने हामीले के भनेको थियौँ त, ग्राफ चाहिँ माथितिर फर्किन्छ भनेर भनेको थियौँ। भन्नुको अर्थ रेन्ज भनेको के हो त, वाइको भ्यालु हो। भनेपछि हेरौँ त माथितिर फर्केको छ भनेपछि वाइको भ्यालु त के पोइन्ट र त्योभन्दा माथिको पोजिटिभ मात्र भ्यालु हुने भयो। त्यही भएर केदेखि इन्फिनिटीसम्म पर्यो। If a is less than 0 the range is minus infinity to k। A चाहिँ लेस देन 0 भयो भने रेन्ज चाहिँ केदेखि हुन्छ त? माइनस इन्फिनिटीदेखि केसम्म हुन्छ।
किन हुन्छ त? यहाँ हेरौँ, यो ग्राफमा हाम्रो के छ त्योभन्दा तलको पोइन्ट मात्र छ वाइको भ्यालु भनेपछि माइनस इन्फिनिटीदेखि केसम्म हुन्छ। अब त्यस पछाडि हेरौँ नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि 7 नम्बरमा put x equals to 0 to obtain y intercept, put y equals to 0 to obtain x intercept। हामीले अगाडि इन्टरसेप्टमा पढ्दाखेरि के भनेको थियौँ त, यक्सको भ्यालु 0 राख्दाखेरि जे आउँछ त्यो y intercept हो र त्यो पोइन्टमा चाहिँ ग्राफले y एक्सिसलाई कट गर्छ। त्यसै गरी y equals to 0 put गर्दाखेरि यक्सको भ्यालु जे आउँछ त्यो पोइन्टमा चाहिँ ग्राफले यक्स एक्सिसलाई कट गर्छ भनेर हामीले अगाडि भनेको थियौँ। भनेपछि कुन पोइन्टमा कट गर्छ हामीले थाहा पाउनको लागि y intercept र यक्स इन्टरसेप्ट पनि निकाल्नुपर्छ। अब भनेपछि यसको ग्राफ चाहिँ कस्तो बन्छ त भनेपछि यो चाहिँ हाम्रो ग्राफ भयो। अब हामीले यसमा कुन कुन पोइन्टमा देखाउनुपर्छ त भन्दाखेरि माथि जुन हामीले जे जे प्रपर्टी लेखेका छौँ ती सबैलाई पोइन्टहरू देखाउनुपर्छ। हेरौँ त कुन कुन पोइन्ट देखाउनुपर्छ त भन्दाखेरि सुरुमा y intercept देखाउनुपर्छ, वाइमा ग्राफले कहाँ काट्यो। त्यसै गरी यक्स इन्टरसेप्ट देखाउनुपर्छ, यक्समा ग्राफले कहाँ काट्यो। त्यसै गरी यच र के पोइन्ट देखाउनुपर्छ, भर्टेक्स कहाँनिर हो। त्यसै गरी यक्समा अर्को पनि इन्टरसेप्ट छ भने त्यो पनि देखाउनु परिहाल्यो। ल भनेपछि के हुँदो रहेछ त यसको ग्राफ यसरी आएर यसरी जाने रहेछ। यो के को लागि भयो त, a is greater than 0 भयो। हामीले के भनेको थियौँ त, a is greater than 0 को लागि माथितिर फर्केको हुन्छ भनेको थियौँ। यो पोइन्टलाई हामीले के भनेको थियौँ त, यच कमा के भनेको थियौँ। त्यसै गरी यो पोइन्ट र यो पोइन्ट के हुन्छ त हाम्रो यक्स इन्टरसेप्ट हुन्छ। यक्स इन्टरसेप्ट चाहिँ यो पोइन्ट र यो पोइन्ट भयो। त्यसै गरी यो पोइन्ट हाम्रो के भयो त, y intercept भयो। त्यसै गरी हाम्रो एक्सिस अफ सिमेट्री के भयो त, यक्स इक्वल्स टु यच हुन्छ भनेर हामीले भनेको थियौँ। भनेपछि यो पोइन्ट चाहिँ हाम्रो के भयो त, एक्सिस अफ सिमेट्री भयो। अब त्यसै गरी ए लेस देन 0 को लागि के हुन्छ त, हेरौँ त, यहाँनिर यच कमा के भन्ने पोइन्ट हुन्छ, यहाँनिर यक्स इन्टरसेप्ट हुन्छ, यहाँनिर अर्को यक्सको इन्टरसेप्ट हुन्छ, यहाँनिर वाइको इन्टरसेप्ट हुन्छ। यसरी हामीले ड्र गर्छौँ। हेरौँ, फ्री ह्यान्ड नै गर्ने हो, कहिले पनि कर्भहरू राखेर केही पनि राखेर स्केलहरू राखेर गर्ने होइन, फ्री ह्यान्ड जस्तो हुन्छ त्यस्तै गर्ने। सकेसम्म कर्भ पाथमा स्मुथ बनाउन खोज्ने, बनेन भने पनि केही फरक पर्दैन। यो के को कन्डिसनको लागि, ए लेस देन 0 को लागि यो भयो हाम्रो यक्स इन्टरसेप्ट, यो पनि हाम्रो यक्स इन्टरसेप्ट। त्यसै गरी यो भयो हाम्रो y intercept, त्यसै गरी यो भयो हाम्रो x equals to h line, के भयो त, लाइन अफ सिमेट्री भयो। अब हेर्नु त यसको एउटा एक्जाम्पल कसरी सल्भ गर्ने त। जस्तै मानौँ हामीसँग के छ अरे भन्दाखेरि y equals to fx equals to x square minus 6x plus 13। सुरुमा त हामीले चेक गर्नु पर्यो दिएको फङ्सन क्वाड्रेटिक फङ्सन हो कि होइन भनेर। किन भन्दाखेरि हामीले पो अहिले यहाँ क्वाड्रेटिक फङ्सनको एक्जाम्पल भनेर पढ्दैछौँ, थाहा भयो हामीलाई क्वाड्रेटिक फङ्सन हो भनेर। तर एक्जाममा त फङ्सन दिएपछि हामीले सुरुमा क्वाड्रेटिक हो कि अरू कुनै फङ्सन हो भनेर हेर्नुपर्छ। भनेपछि हेर्दाखेरि सबै जुन यसको हेर्नु त टर्मको डिग्रीहरू के के छ, यसको 2 छ, यसको 1 छ, यसको 0 छ। भनेपछि हाइएस्ट पावर 2 हो भनेपछि यसमा यक्सभन्दा बाहेकको अरू टर्म छैन भनेपछि क्वाड्रेटिक फङ्सन भइहाल्यो। यसको अब हामीले सुरुमा के गरेको थियौँ त, एक नम्बरमा डोमेन लेखेको थियौँ। डोमेन इक्वल्स टु यसको लागि माइनस इन्फिनिटी टु इन्फिनिटी नै हुन्छ। दोस्रो नम्बरमा हेरौँ त हामीले के गर्नु पर्यो त, y equals to a x minus h को होल स्क्वायर प्लस के को फर्ममा लानु पर्यो यसलाई। भनेपछि हामीसँग के छ त, y equals to x square minus 6x plus 13 छ। अब यसमा लानको लागि हेरौँ त यहाँ होल स्क्वायर छ भनेपछि यक्स स्क्वायरको टर्ममा जे छ त्यसलाई हामीले होल स्क्वायरमा लानु पर्यो। त्यसको लागि त सुरुमा जुन यो यक्स स्क्वायरको टर्मको अगाडि कोफिसियन्ट हुन्छ त्यो कमन लिनुपर्छ। यसमा छैन, यसको लागि भइहाल्यो, 1 छ भनेपछि 1 लिने भइहाल्यो। तर छ भने के गरिन्छ त, जस्तै यहाँ 2x square minus 6x थियो भने हामीले के गर्नु पर्थ्यो त, 2 कमन लिनु पर्थ्यो, x square minus 3x गर्नु पर्थ्यो। किन गर्नु पर्थ्यो त, हेरौँ यहाँ हामीलाई ए पनि निकाल भनेको छ, यक्स मात्र अगाडि राख भनेको छ। त्यही भएर यक्स स्क्वायर भएपछि यक्स प्लस समथिङको अथवा यक्स माइनस समथिङको होल स्क्वायर हुन्छ। त्यही भएर एलाई चाहिँ हामीले बाहिर निकाल्नको लागि के गर्नु पर्थ्यो त, कमन लिनु पर्थ्यो। तर यो कन्डिसनमा त यक्स स्क्वायरको अगाडि कोफिसियन्ट के छ, 1 मात्र छ भनेपछि ए को भ्यालु के हुँदो रहेछ त, 1 हुन्छ भनेर हामीले बुझ्नु पर्यो, कमन लिनु परेन। भनेपछि यक्स स्क्वायर माइनस 6x। अब हामीलाई के अब्जेक्टिभ छ त, यसको होल स्क्वायरमा लानुपर्ने भनेपछि x square minus 6x plus 9 गऱ्यो भने होल स्क्वायरमा गइहाल्यो। अब भनेपछि यो स्टेप पनि माथिसँग बराबरी हुनुपर्छ भनेपछि हामीले प्लस के राख्नु पर्यो त, 4 मात्र राख्नु पऱ्यो, किनकि 9 प्लस 4 13। हामीले 9 प्लस 4 किन गऱ्यौँ त? 9 चाहिँ होल स्क्वायर बनाउनको लागि। भनेपछि यो के भयो त? X square minus 2 dot 3 dot x plus 3 square plus 4 भनेपछि यो के भयो त? यक्स माइनस 3 को होल स्क्वायर प्लस 4 भयो। यसलाई हामीले comparing with a x minus h को whole square plus k, we get a equals to 1, h equals to 3, k equals to 4। भनेपछि हामीले के के पायौँ त? ए को भ्यालु पायौँ, एचको भ्यालु पायौँ र के को भ्यालु पायौँ। 3 नम्बरमा here a is greater than 0। अब ए को भ्यालु ग्रेटर देन 0 भएपछि के भयो त? Graph opens up. Graph चाहिँ यसरी माथितिर फर्केको युवाला हुँदो रहेछ भनेर हामीले थाहा पायौँ। यस पछाडि अब नेक्स्ट के हुन्छ त? 4 नम्बरमा हाम्रो axis of symmetry is x equals to h हुन्छ भने चाहिँ यहाँनिर एचको भ्यालु 3 हुन्छ। त्यसै गरी 5 नम्बरमा के हुन्छ त? हाम्रो रेन्ज के हुन्छ त? रेन्ज is, हामीले के भनेको थियौँ? ए ग्रेटर देन 0 को लागि के टु इन्फिनिटी हुन्छ भनेर भनेका थियौँ। भनेपछि यसमा के को भ्यालु के छ त? 4 छ भनेपछि 4 टु इन्फिनिटी हुन्छ, 4 इन्क्लुडेड। अब त्यस पछाडि नेक्स्टमा हामीले के झिक्छौँ त? इन्टरसेप्टहरू झिक्छौँ। When x equals to 0 भनेपछि हेर्नु त, यक्स इक्वल्स टु 0 राखेपछि भ्यालु के हुन्छ त? यो भ्यालु राख्दाखेरि यो पनि 0, यो पनि 0, 13 मात्र बाँकी हुन्छ भनेपछि y equals to 13 हुँदो रहेछ। So 0, 13 is y intercept. भनेपछि हाम्रो ग्राफले चाहिँ y एक्सिसमा 0, 13 पोइन्टमा टच गर्दो रहेछ। त्यसै गरी when y equals to 0, x square minus 6x plus 13 equals to 0। अब यसको हामीले सल्भ गर्नु पऱ्यो, यक्सको भ्यालु निकाल्नु पऱ्यो। भनेपछि हेर्नु त निस्किन्छ कि निस्किँदैन। यसलाई सल्भ गर्नलाई हामीले के गर्छौँ त? Comparing with ax square plus bx plus c equals to 0 गर्छौँ, जसबाट हामीले a equals to 1, b equals to -6 र c equals to 13 हुन्छ भनेर थाहा पायौँ। अब यक्सको भ्यालु के हुन्छ त? Minus b plus minus root under b square minus 4ac by 2a हुन्छ भनेर हामीले अगाडि क्वाड्रेटिक फङ्सन पढ्दाखेरि पनि पढेका थियौँ। अब यो भ्यालु रियल हुनको लागि के हुनु पऱ्यो त? हेर्नु त, बी स्क्वायर माइनस 4ac को भ्यालु चाहिँ greater than or equals to 0 हुनु पऱ्यो। यसको भ्यालु कति हुँदो रहेछ त? बी स्क्वायर भने माइनस 6 को होल स्क्वायर माइनस 4 भनेको 4 नै भइहाल्यो, ए भनेको 1 इन्टु सी भनेको 13 इक्वल्स टु 36 माइनस 52 भनेपछि यो चाहिँ के आयो त? माइनस 16 आयो, जुन चाहिँ लेस देन 0 छ। भनेपछि यहाँभित्रको टर्म लेस देन 0 भएपछि यक्सको भ्यालु त के भयो त? इमेजिनरी नम्बर भयो। भनेपछि यक्सको भ्यालु रियल आएन भने हामीले के भन्नु पऱ्यो त? यो ग्राफले चाहिँ यक्स एक्सिसमा छुँदो रहेनछ भनेर भन्नु पऱ्यो। Therefore graph does not cross x axis भनेपछि यो ग्राफले चाहिँ यक्स एक्सिसलाई क्रस गर्दो रहेनछ। अब यो सबै इन्फर्मेसनहरू पाएपछि हामीले ग्राफ कसरी ड्र गर्छौँ त? भनेपछि यो हाम्रो ग्राफ भयो भने अब हामीले ड्र गर्दाखेरि के गर्नु पऱ्यो त? सुरुमा भर्टेक्स हाम्रो के छ त? 3, 4 थियो भनेपछि हामीले यसलाई 1 भन्यौँ, यसलाई 2 भन्यौँ, यसलाई 3 भन्यौँ। अब यक्स एक्सिसमा 3 तिर गइसकेपछि माथितिर कति जानु पऱ्यो त? 1 2 3 4। भनेपछि यो पोइन्ट चाहिँ के भयो त? हाम्रो भर्टेक्स भयो 3, 4, 3, 4 यो हाम्रो भर्टेक्स भयो। त्यसै गरी नेक्स्ट हाम्रो के छ त? यक्स एक्सिसमा त छुँदैन भनेपछि यक्स इन्टरसेप्ट त हाम्रो भएन। वाइ एक्सिसमा कतिमा छोएको थियो त? 0, 13। हेरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 भनेपछि यहाँ माथि यो पोइन्टमा हाम्रो छुँदो रहेछ। अब भनेपछि हामीले के गर्नु पऱ्यो त? यहाँदेखि यसरी ल्याएर यहाँ भर्टेक्समा लगाएर फेरि माथि लानु पऱ्यो। हाम्रो एक्सिस अफ सिमेट्री के भयो त? यो लाइन भयो, किनकि यो लाइनमा यक्सको भ्यालु कति छ त? 3 छ। ल भनेपछि यसरी हाम्रो ग्राफ आयो र यहाँ हामीले यसरी माथि लगायौँ, स्मुथ बनाएर माथि लगायौँ। भनेपछि यो चाहिँ हाम्रो के भयो त? ग्राफ भयो। के को लागि? X square minus 6x plus 13 equals to एफएक्सको लागि। भनेपछि हामीले यसरी कुनै पनि क्वाड्रेटिक फङ्सनको ग्राफ बनाउनु पऱ्यो भने बनाउन सक्दो रहेछौँ। यो भिडियोको लागि यति नै। अब यसभन्दा पछाडि हामी क्युबिक फङ्सनको ग्राफ कसरी बनाउने भनेर सिक्छौँ। See you in the next video.